सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार। बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको यो 125औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, बहुचर्चित शब्द मेलम्ची, आम उपत्यकावासीको आशाको त्यान्द्रो मेलम्ची, सबैले थाहा पाएको शब्द हो मेलम्ची। आज हामी प्रदेश नम्बर 3 अन्तर्गत सिन्धुपाल्चोक जिल्लामा रहेको मेलम्ची नगरपालिकामै छौँ र आज हामी बालबालिकासँग मेयरको 125औं श्रृङ्खला मेलम्ची नगरपालिकाबाट प्रसारण गर्दैछौँ। दर्शकवृन्द, आज यो हामी खुल्ला ठाउँमा कार्यक्रम गर्दैछौँ। हामीसँग मेलम्ची नगरपालिकाका मेयर, निमित्त प्रशासकीय अधिकृत, विभिन्न शाखा प्रमुखज्यूहरू, विभिन्न विद्यालयका शिक्षकहरू सँगसँगै हामीसँग 150 भन्दा बढी बालबालिकाहरू यो कार्यक्रममा सहभागी हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। मेलम्ची नगरपालिकाका मेयर डम्बर बहादुर अर्यालज्यूलाई स्वागत गर्दै, स्वागत छ मेयरज्यू। त्यसै गरी विशेष स्वागत गर्छु म तपाईँ 150 भन्दा बढी यो कार्यक्रममा सहभागी सम्पूर्ण भाइ बहिनीहरूलाई। भाइ बहिनीहरूको अनुमति छ भने आजको कार्यक्रम मेयरज्यूबाट सुरु गर्छु, हुन्छ? मेयरज्यू, आजको यो बालबालिकासँगको बसाइ, सबै वडाका सबै विद्यालयका प्रतिनिधिमूलक बालबालिकाहरूसँगको बसाइ यो सम्भवतः पहिलो होला मेयरज्यू।
यस्तै किसिमको बसाइ पहिलो हो, तर म मेलम्ची नगरपालिकामा निर्वाचित भएपछि धेरै स्कुलहरूमा गएको छु। मैले 15 वर्ष स्कुलमा पढाउने गर्थेँ। त्यसैले म स्कुलमा पुगेपछि म क्लासरुमहरूमा पस्छु र भाइ बहिनीहरूसँग म छलफलमा सहभागी हुने गर्छु।
मेयर साहब, 2.5 वर्ष भयो तपाईँ आएको पनि, तपाईँको करिब करिब आधी समय गइसक्यो मेयरज्यूको, होइन? यो बिचमा बालबालिकाहरूले तपाईँको नेतृत्वबाट के पाए? तिनवटा कुरा महत्त्वपूर्ण भनिदिनुहोस् न।
सबभन्दा पहिले भूकम्पपछिका विद्यालयहरू भत्किएका थिए। हामी छाप्रामा पढ्दै थियौँ कि अब भाइ बहिनीहरूले विद्यालयका बिल्डिङहरू पाउनुभएको छ, सँगसँगै फर्निचरहरू पाउनुभएको छ। क्रमशः हामी अलिकति असल शिक्षकहरू, स्थायी शिक्षकहरू पनि सम्बन्धित स्कुलहरूमा क्रमशः हामी दिँदै जाँदैछौँ। र त्यो सँगसँगै हामीले जसरी अहिले प्रत्येक विद्यालयहरूमा बाल क्लबहरू बनेका छन्, मेलम्ची नगरपालिकाको कार्यपालिकाको बैठक बसेर बालबालिकाहरूको सञ्जाललाई कसरी व्यवस्थित गर्ने भनेर हामीले बैठकबाट एउटा कार्यविधि पनि पास गरेका छौँ। अब छिट्टै बालबालिकाको सञ्जाल बन्नेछ र त्यो सञ्जालको माध्यमबाट पनि बालबालिकाका निम्ति विभिन्न किसिमका प्रोग्रामहरू अगाडि बढ्दैछ।
हस्, धन्यवाद मेयरज्यूलाई, धेरै धेरै धन्यवाद। मेयरज्यूले त भन्नुभयो होइन, तपाईँहरूले चाहिँ के महसुस गर्नुभएको छ मेयरज्यू आउनुभन्दा अगाडि र अहिलेको परिवर्तन के छ?
गाउँघरमा कच्ची सडकहरू पनि अहिले निर्माण भइरहेका छन्।
अरू अभिभावकहरूले के भन्नुहुन्छ मेयरज्यूको विषयमा?
पहिला धेरै आउनु भएको थियो र हामीले भोट पनि दियौँ, तर सुधार भएन। अहिले उहाँ आइसकेपछि चाहिँ धेरै सुधार भएको छ। तिमीहरूको भविष्य पनि अब पछिसम्म राम्रो हुने सम्भावना छ भन्नुहुन्छ।
त्यसै भन्नुहुन्छ?
हजुर।
ल, एकदमै खुसी लाग्यो।
मेयरज्यू पहिला नआउनुभन्दा पहिला चाहिँ हाम्रो विद्यालयमा शिक्षक दरबन्दीहरू चाहिँ पहिला पर्याप्त मात्रामा हुनुहुन्न थियो। अहिले चाहिँ शिक्षक दरबन्दीहरू खाली बस्नु परेको छैन, त्यो पनि राम्रो भएको छ। त्यसै गरी हाम्रो विद्यालय भूकम्पपछि चाहिँ हाम्रो विद्यालय टरोमा पर्नुपर्ने, जसले गर्दा चाहिँ हामीले शिक्षामा विभिन्न खालका समस्याहरू आइपरेको थियो। त्यो समस्याहरू चाहिँ मेयर साहबज्यू आएपछि चाहिँ राम्रो गुणस्तरीय शिक्षा प्राप्त गर्नुका साथै हामीले गुणस्तरीय विद्यालय भवन पनि प्राप्त गरेका छौँ। साथै सुरक्षित खानेपानी लगायत शौचालयहरूको सुरक्षित व्यवस्था भएको छ। त्यसै गरी हाम्रो गाउँमा चाहिँ सडक पनि राम्रोसँग विस्तार भएको छ र ठुलो कुरा चाहिँ भूकम्प पश्चात हाम्रो गाउँ चाहिँ खुल्ला दिशामुक्त हुन सकेको थिएन र पछि खुल्ला दिशामुक्त पनि त्यो भइसकेको छ। त्यसको लागि पनि म मेयर साहबज्यूलाई एकदमै आभारी व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो गाउँमा चाहिँ भूकम्प पश्चात चाहिँ सबै घरहरू निर्माण भएको छ, भएर अस्ति भर्खर हामीले प्रमाणपत्र वितरण जुन गरिदिनु भयो यहाँको लागि, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। समुदाय स्तरमा जति पनि जीविकोपार्जनमूलक कार्यक्रमका लागि विभिन्न उपभोक्ता समितिहरू गठन गर्नुभएको छ, त्यो उपभोक्ता समितिहरूले पनि अहिले राम्रो स्थान पाइरहेको अवस्था छ। र
त अघि मेयरज्यूले भन्नुभयो नि, मेयरज्यूलाई गुनासो आउँछ, सर आउनुहुन्छ, शिक्षक आउनुहुन्छ, जानुहुन्छ, पढाउनुहुन्न भन्ने कुरा थियो नि, अझै पनि त्यो छ कि त्यो सुधार भएको छ?
हजुर। हाम्रो विद्यालयमा चाहिँ त्यस्तो छैन, डिजिटल सिग्नेचर ऊ छ, त्यस कारणले सबै सरहरू टाइममै आउनुहुन्छ, टाइममै पढाएर अनि त्यसपछि जानुहुन्छ।
हस्, धन्यवाद तपाईँलाई पनि, धेरै धेरै धन्यवाद।
धन्यवाद।
बालबालिकाले महसुस गर्ने गरी विकास गर्नुभएको रहेछ, त्यस कारणले हाम्रो तर्फबाट पनि मेयरज्यूलाई धन्यवाद दिन्छु। र मेयरज्यू, आज बालबालिकासँग तपाईँको अपेक्षा चाहिँ के छ यहाँ सहभागी बालबालिकासँग?
मेलम्ची नगरपालिकामा रहनुहुने स्थायी वा अस्थायी बालक वा वृद्ध, यो सबैको निम्ति यो नगरपालिका हो। सबैको समस्यामा हामी एकाकार हुन सक्नुपर्दछ र हामी त्यो प्रयत्न गरिरहेका छौँ। त्यसैले मेलम्ची नगरपालिकामा नगरी नहुने त्यस्तो के कुरा हुन सक्छ, त्यस खालका हामी सुझाव पाउन सकौँ,
त्यो अपेक्षा छ मेयरज्यू। म भाइ बहिनीहरूतर्फै जान चाहेँ, अब कसले बोल्नुहुन्छ?
भूकम्प पश्चात जति पनि विद्यालयहरू बने, जुन पहिला भनिएका थिए अपाङ्ग मैत्री, बाल मैत्री, विद्यालयको भवन चाहिँ त्यस्तो बन्न सकेन। अब विद्यार्थीहरू त कोही अपाङ्ग हुन्छन्, कोही दृष्टिविहीन हुन्छन्, कोहीको शक्ति हुँदैन। अब ती सबै विद्यार्थीहरूलाई चाहिँ उपयोगी हुने गरी चाहिँ कसरी शिक्षा प्रणाली चाहिँ सञ्चालन गर्न सकिन्छ? त्यस्ता विद्यार्थीहरूलाई अब कोही दृष्टिविहीन हुन्छन्, त्यसको लागि ब्रेन लिपिको व्यवस्था अहिलेसम्म विद्यालयमा भएको छैन। अब कोही श्रवण शक्ति नसुन्ने हुन सक्छन्, त्यस्ता विद्यार्थीहरूलाई पनि कसरी चाहिँ सजिलैसँग शिक्षा आर्जन गर्न सकुन्?
नगरपालिकाभित्रका चारवटा विद्यालय बनाउने दावा सर यहाँ हुनुहुन्छ। तपाईँहरूले बनाएको बिल्डिङमा अपाङ्गता भएका व्यक्तिहरू जान सक्ने अवस्था छ कि छैन?
हेलम्बुको क्षेत्र अथवा यो मेलम्चीको क्षेत्रमा स्कुल बाल मैत्री अपाङ्ग मैत्री भए तापनि त्यो भौगोलिक हिसाबले कसरी जान सकिन्छ भन्ने पनि हामीले सोच्नुपर्ने हुन्छ। स्कुलमा मात्रै अपाङ्ग मैत्री भएर भन्दा पनि जुन हामीले ट्रान्सपोर्टेसनको हिसाबले आफ्नो घरबाट त्यो स्कुल विद्यालयसम्म कसरी जाने भन्ने कुरा सबैभन्दा पहिले सबै सम्बन्धित निकायले ध्यान दियो भने अवश्य नै हामीले भविष्यमा फेरि यस्तो खालको भवनहरू निर्माण गर्दा र जुन हाम्रो नेपाल सरकारको नर्म्स अनुसार त बाल मैत्री नै हो जस्तो लाग्छ। जुन हामीले गुड ह्यान्ड्सले बनाउँदै गरेको विद्यालयहरू चाहिँ दुई तला छैन, एक तला मात्रै छ।
त्यो भएर अपाङ्ग मैत्री भयो होइन?
कुनैले ती।
अपाङ्गता भएका व्यक्तिहरू जान नसक्ने 2-3 तले बिल्डिङहरू चाहिँ कसरी बने इन्जिनियर साहब?
बिल्डिङको कुरा गर्दा हाम्रो जब भूकम्प पश्चात सिन्धुपाल्चोकको विशेष गरी मेलम्ची नगरपालिकामा प्राय सबै विद्यालय भवनहरू ध्वस्त भएको स्थिति थियो र जब डिजाइन ड्रोइङ स्वीकृत गरेर नेपाल सरकारले खास त पुनर्निर्माण प्राधिकरण अन्तर्गत रहेको जिल्ला आयोजना कार्यान्वयन इकाइ र केन्द्रीय आयोजना कार्यान्वयन इकाइले चाहिँ उहाँहरूले चाहिँ आफ्नो एउटा नर्म्स, नेपाल सरकारको नर्म्स अनुसार बनाएर ड्रोइङ तयार गर्नुभयो र त्यो ड्रोइङ स्पेसिफिकेसन अनुसार चाहिँ हाम्रो स्ट्रक्चरहरू बने। अपाङ्गता मैत्रीको विषयमा कुरा गर्दा अहिले बनेका भवनमा पनि पहिलो तलासम्म जुन ग्राउन्ड फ्लोर भुइँतलामा जान्छौँ त्यहाँ जान चाहिँ अपाङ्गता मैत्री बनाएकै देखिन्छ। सबै विद्यालयहरूमा ऱ्याम्पहरूको व्यवस्था छ र दुई तलासम्म जान चाहिँ अलिकति समस्या देखिएको छ।
हस्, धन्यवाद सरलाई, धेरै धेरै धन्यवाद। मेयर साहब, यहाँ बालबालिका अझ अपाङ्गता भएका व्यक्तिहरूका समस्या बुझ्ने मेयर पनि हुनुहुन्छ र पनि संरचना चाहिँ किन यस्तो बनेन भन्ने गुनासो हो।
सबभन्दा पहिलो समस्या के रह्यो भने हामीसँग पर्याप्त जमिन भएन, त्यसैले फर्स्ट फ्लोरमा त्यो ढङ्गले निर्माण भएका छन् र त्योभन्दा माथि हुन सकेको छैन।
अब सुधार गर्ने ठाउँ चाहिँ रहन्छ कि रहँदैन मेयर?
अब सुधार गर्ने ठाउँ त पर्याप्त रहन्छ। जस्तो हामी आफै मेलम्ची नगरपालिकाको आफ्नो कार्यालय हामीले तयार हुँदैछ, त्यसले हामी चाहिँ प्रत्येक कोठामा हरूलाई हामी अपाङ्ग मैत्री बनाउने ढङ्गले त्यो कुरालाई अगाडि बढाएका छौँ।
उपयुक्त ठाउँ भयो भने
त्यसैले हामी त्यो प्रयत्न चाहिँ निरन्तर अगाडि बढाउँछौँ।
अब संरचना त अपाङ्ग मैत्री बनेन, तर त्यहाँ पढ्ने वातावरण चाहिँ कमसेकम दृष्टिविहीनहरूलाई ब्रेल लिपिदेखि लिएर एउटा पाटो, अघि दावा सरले पनि एउटा विषय उठाउनुभयो, हामीले विद्यालय मात्र अपाङ्ग मैत्री बनाएर भएन, त्यो विद्यालयसम्म त्यो अपाङ्गता भएको व्यक्ति कसरी पुग्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ भनेर एउटा विषय पनि उठाउनु भएको छ। यसलाई सम्बोधन गरिदिनु होला मेयरज्यू।
जस्तो मेलम्ची नगरपालिकामा इन्द्रावती माविमा क श्रेणीको अपाङ्गता भएकाहरूका निम्ति, त्यसपछि दृष्टिविहीनहरूका निम्ति ब्रेल लिपि पनि सुरु भएको छ। त्यसैले अझ यस खालको कुरा गर्दाखेरि जिल्लाका सबै ठाउँहरूमा भन्दा पनि एउटा वा दुईटा तिनवटा पालिकाहरू मिलेर पनि विभिन्न ठाउँमा, जस्तो बारीविसीमा पनि सञ्चालन भएको छ। यतापट्टिका कतिपय बालबालिकाहरूलाई हामीले सिफारिसका साथ त्यहाँ पनि पठाउने गरेका छौँ। तर एकजना वा दुईजना हुने बित्तिकै हामीले त्यहीँ व्यवस्था गर्न सक्ने त्यो आर्थिक हैसियतमा चाहिँ हामी छैनौँ। त त्यसैले उनीहरूका निम्ति कसरी व्यवस्था गर्ने त्यस खालको व्यवस्था चाहिँ क्रमशः गर्दै जान्छौँ।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद मेयरज्यूलाई।
हाम्रो मेलम्ची नगरपालिकालाई बालश्रम मुक्त नगर घोषणा अर्थात् यसलाई बालश्रममुक्त नगर बनाउनुपर्छ भन्ने अभियानमा 1-2 वर्ष अगाडिदेखि नै लागेको हामी देख्न सक्छौँ। तर पनि कतिपय ठाउँहरूमा बालबालिकाहरू शिक्षाको पहुँचबाट टाढिँदै र विकास निर्माणका कार्यहरू जस्तै सडक निर्माण, विद्यालय निर्माण, भौतिक संरचना निर्माण गर्ने कार्यहरूमा चाहिँ बाल श्रमको प्रयोग भएको पाइन्छ। यसमा हजुरहरूले कस्तो प्रयास गरिराख्नु भएको छ?
तपाईँको नगरपालिकाभित्रै त्यस्तो छ?
वडा नम्बर 11मा नै अहिले मेलम्चीदेखि धुसिनी चौरसम्मको मोटर बाटोको स्तर उन्नति भइरहँदाखेरि पनि त्यहाँ पनि हामीले त्यस्तो देखा परेका छौँ।
मेयर साहब, तपाईँले बनाउँदै गरेको बाटोमा पनि बाल श्रमको प्रयोग भएको छ भन्ने सुन्दाखेरि मेयरज्यूलाई कस्तो लाग्यो?
मैले कल्पना गरेको थिइनँ। जहाँसम्म उपभोक्ता समितिले काम गरेको ठाउँमा त्यस्तो भयो होला भन्ने मलाई लागेन। जहाँ टेन्डर भएको छ, ठेकेदारले बनाएको छ भने त्यस्तो भएको हो कि भन्ने मात्रै म आशंका यहाँ राख्न चाहन्छु। तर म यहाँ भाइ बहिनीहरूलाई के पनि भन्न चाहन्छु भने जहाँ श्रम, बाल श्रम भएको छ त्यसको तत्काल सूचना मेलम्ची नगरपालिकाले पाओस्। आवश्यक कारबाहीको निम्ति मेलम्ची नगरपालिका तत्परता व्यक्त गर्दछु।
कहाँ र कसरी सूचना दिने मेयरज्यू?
मेलम्ची नगरपालिकामा मेरो आफ्नै नम्बर छ, सार्वजनिक छ, 9851147686।
त्यो नम्बरमा फोन गर्न सक्नुहुन्छ होइन मेयरज्यू?
सक्नुहुन्छ।
हस्, धन्यवाद मेयरज्यूलाई यो प्रतिबद्धताका लागि। यदि त्यो बाटोमा त्यस्तो बालश्रम प्रयोग भएको रहेछ भने उहाँले त देख्नु भएको छ, मेयरज्यू अनुगमन गर्नुहुन्छ?
हामीले अनुगमन पनि गर्छौँ, त्यसपछि अरू माध्यमबाट सूचना पनि प्राप्त गर्ने कोसिस गर्छौँ।
हस्।
महिला विद्यार्थी साथीहरू विद्यालयमा गइरहँदाखेरि उनीहरूलाई मेन्सुरेसन हुँदाखेरि सेनेटरी प्याडको अभावका कारण विद्यालयमा आउने बित्तिकै घर फर्किनुपर्ने अथवा घरबाट विद्यालय नै नआउने स्थिति छ। यसमा नेपाल सरकारले चाहिँ सम्पूर्ण विद्यालयहरूमा निःशुल्क प्याडको व्यवस्था गरिदिने भन्ने कुरा पनि रहेको छ, तर व्यवस्था भएको छैन। यो कसरी व्यवस्था गरिदिनुहुन्छ भन्ने जिज्ञासा छ। धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई।
76-77 को बजेटमा त्यो कुरा आएको छ, त्यसमा बजेटको पनि व्यवस्था भएको छ, त्यो छिटै आउँछ भन्ने कुरा भएको छ। र जहाँसम्म अहिले प्याड वितरणको कुरा छन् कि हामी त्योभन्दा अगाडि केही गर्न सक्छौँ कि भन्ने प्रयत्नमा पनि छौँ। त्यसैले भर्खरै हामीले केही बजेट छुट्याएका छौँ, तालिम पनि सञ्चालन गर्दैछौँ। त्यसैले हामी त्यो छिटो स्कुलसम्म पुर्याउने हामी प्रयत्नमा छौँ।
छिटो भनेको कहिले मेयरज्यू?
छिटो भनेको हामीलाई अझै एक महिना जति लाग्छ। अब यहाँ
पुस 15 अगाडि पुगिसक्छ भनौँ होइन मेयरज्यू?
अब पुर्याउने कोसिस गर्छौँ हामी।
हस्, धन्यवाद मेयरज्यूलाई।
यो सङ्खुवा सभाको त्यहाँको वडामा चाहिँ निःशुल्क रूपमा ट्युसन क्लास सञ्चालन गर्न सम्भव भएको छ, तर हाम्रो नगरपालिकाको वडामा किन सम्भव भएको छैन? यसको लागि हजुरले के पहल गर्नुभएको छ?
तपाईँहरूलाई ट्युसन किन चाहियो?
होइन,
स्कुलमा राम्रो नपढाएर हो?
स्कुलमा सबै कुरा सम्भव हुँदैन।
तपाईँहरूमध्ये कसैलाई यो ट्युसनै चाहिँदैन कि भन्ने पनि लाग्छ?
यदि विद्यालयको शैक्षिक गुणस्तर बढाउन सकियो भने ट्युसन किन चाहिन्छ? 10 सेट हामी घरमा गएर गर्न सक्दैनौँ, हल गर्न सक्दैनौँ, मजाले सकिन्छ, ट्युसनको आवश्यकता छैन। म्याथै हेरौँ न, मानौँ मैले सेट नै पढेँ, मैले ए युनियन बी यसको फर्मुला पढेँ होइन, अब त्यसको अभ्यासमा गएँ, त्यसको अब मेन एउटा अभ्यास गरिन्छ नि, अब त्यो एउटा आएपछि त्यसको मिल्दै गयो, प्र्याक्टिस गर्दै गयो भने सबै मिल्न सम्भव छ। अब स्टुडेन्टहरू हुन्छ नि, सबै टिचरलाई मात्रै गुनासो गर्नुहुन्छ, जसले टिचरलाई गुनासो गर्नुहुन्छ घरमा गएर पल्टाएर हेर्नुहुन्छ बुक। त्यसले म भन्छु आफूबाट सुरु गर्नुहोस्, घरमा गएर पढ्नुहोस्, बुझ्नु भएन भने बल्ल टिचरलाई कम्प्लेन गर्नुहोस्।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
मेयरज्यू, यो दुईजना बहिनीहरूको कुरा सुनिरहँदा मेयरज्यूलाई चाहिँ ट्युसन आवश्यक छ जस्तो लाग्छ कि लाग्दैन? ट्युसन यदि आवश्यक छ भने निःशुल्क गरियोस् भन्ने उहाँको माग छ।
मलाई के लाग्छ भन्दा विद्यालयहरूमा कोर्स सक्नु पर्यो कि सबै पढाउन सक्ने हो भने मलाई लाग्छ ट्युसनको आवश्यकता पर्दैन भन्ने मलाई लाग्छ। र कतिपय ठाउँहरूमा विद्यालयहरूमा अहिले पनि विशेष शिक्षकको अभाव छ, जहाँ अभाव छ त्यहाँ खाँचो हुन सक्छ। अनि मैले भनेको छु कि मेलम्ची नगरपालिकामा एउटा वडा एउटा स्कुल बनाउने, बरु बाटो राम्रो बनाउने, स्कुललाई गाडीको व्यवस्था गर्ने। त्यसो भएपछि हामीलाई शिक्षक दरबन्दीको विषयगत शिक्षकको पनि अभाव हुँदैन। त्यसपछि सबै विद्यार्थीहरूले राम्रोसँग विषयगत शिक्षक पनि पुग्छ र हामीले पढाउन पनि सक्छौँ। हामी त्यो गर्न चाहन्छौँ।
असाध्यै राम्रो सोच, धेरै धेरै धन्यवाद मेयरज्यूलाई। मेयरज्यूको यो अभियान सफल होस् हामी पनि कामना गर्छौँ। सबै भाइ बहिनीहरू गाडी चढेर स्कुल जाने अवस्था मेयरज्यूले बनाउँछु भन्नुभएको छ, त्यो बनेको देख्न पाइयोस्। अब हामी अर्को प्रश्न लिन्छौँ।
शिक्षा मन्त्रालयले स्कुल भर्नाको अभियान चलाइरहँदा त्यो भर्नाको अभियान गरेपछि केही स्टुडेन्टहरू स्कुलमा आउने वातावरण त बन्यो, तर त्यो स्टुडेन्टलाई फेरि स्कुलमा कन्टिन्यू गइरहनका लागि चाहिँ के कुराले आवश्यक परेर केही साथीहरू अझै पछाडि घरमै बस्न पर्ने अवस्था देखियो। अस्ति भर्खर नगर बाल सञ्जालकै कार्यक्रमको सिलसिलामा चाहिँ म घुम्दै कुनै स्कुलमा पुगेको थिएँ, त्यहाँ चाहिँ भर्ना त गर्यो नगरपालिकाले पहिला, पछि चाहिँ अब फेरि किताब कलमको आवश्यकताको कारण अरू ड्रेसका कुराहरूकोले गर्दा चाहिँ उनीहरू फेरि कन्टिन्यू स्कुल आउन सक्नु भएको छैन। हो, त्यसमा चाहिँ नगरपालिकाले फेरि के कस्ता कार्यक्रमहरू चाहिँ सोच्नु भएको छ त?
हस्, धन्यवाद प्रश्नका लागि धेरै धेरै धन्यवाद। मेयरज्यू, त्यस्ता बालबालिकाहरूलाई स्कुलमै टिकाउन चाहिँ के गर्नुहुन्छ मेयरज्यू? अब
स्कुलमा टिकाएर पुग्छ जस्तो मलाई लाग्दैन। गुणस्तरीय शिक्षा पनि प्राप्त गर्नु पर्यो, उनीहरूको क्षमतामा पनि वृद्धि हुनु पर्यो। मेलम्ची नगरपालिकामा वडा वडामा वडा शिक्षा समिति छ कि यस खालका कुराहरू वडा शिक्षा समितिमा पुग्न पर्यो र त्यहाँबाट समाधान गर्ने हामी कोसिस गर्छौँ। त्यहाँबाट समाधान हुने सम्भव भएन भने त्यसपछि मेलम्ची नगरपालिकामा आउनु पर्यो र यस खालका समस्याहरूको समाधान गर्ने हामी निरन्तर गर्ने कोसिस गरिरहेका छौँ।
यसो भन्न सकिन्छ मेयरज्यू, जो किताब, ड्रेस, जुत्ता नभएर विद्यालय जान सकेका छैनन्, विद्यालय छोडेका छन्, उनीहरूलाई हामी दिन्छौँ भन्न सकिन्छ नगरपालिकाबाट?
त्यसो भन्न सकिन्छ। को धनी छ को गरिब छ यसको ठ्याक्कै हामीसँग त्यो तथ्याङ्क अहिले छैन। जो सुकुम्बासी छ उनीहरूका बालबालिकाहरूको त्यो अवस्था छ भने हामी त्यो कुरा तुरुन्तै पनि गर्न सक्छौँ। तर हामीले कुनै तथ्याङ्क बिना यसो गर्न सकिहाल्छु भन्ने कुरा चाहिँ मलाई लाग्छ अहिले बोल्न गाह्रो हुन्छ।
हस्, धन्यवाद मेयरज्यूलाई।
हामी भन्छौँ कि स्कुललाई शान्तिको क्षेत्र भनिन्छ, तर हाम्रो स्कुल नजिकै होटेलहरू धेरै छन्। त्यहाँ जाँड रक्सी खाने अनि हो हल्ला गर्ने, क्लासमा स्कुलतिर छिर्ने, स्कुलमा पढ्ने बालबालिकाहरूलाई डिस्टर्ब गर्ने छ।
रक्सी खाएर विद्यालयमा आउनुहुन्छ दिउँसै?
हजुर, दिउँसै।
त्यहीँका अभिभावक हो?
त्यहीँको अभिभावक, क्यारिम खेल्ने, हल्ला गर्ने।
के गर्नुहुन्छ विद्यालयमा आएर?
आउने, क्लासमा छिर्ने, कराउने।
अनि तपाईँको शिक्षक प्रधानाध्यापकहरूले केही गर्नुहुन्न?
अब निकाल्नुहुन्छ, फेरि अर्कोचोटि त्यस्तै भइहाल्छ।
हो, के गर्नु पर्यो त त्यस्ता मान्छेहरूलाई?
स्कुलमा बारको व्यवस्था गर्नु पर्यो कि जाँड रक्सीलाई नै यो नगरपालिकाबाट निर्मूल हटाउनु पर्यो।
हस्, धन्यवाद। मेयरज्यू, तारबार बनाउनुहुन्छ कि रक्सीलाई नै हटाउनुहुन्छ यो नगरपालिकाबाट? के चाहिँ गर्नुहुन्छ अब?
मलाई लाग्छ घेराबार चाहिन्छ र घेराबार बनाउनुपर्छ, तर अब एकैचोटि होइन, क्रमशः हामी बनाउने क्रममा छौँ कि अहिले प्रदेशको सरकारले पनि प्राथमिकताका साथ सूचना आह्वान गरेको छ। स्कुलहरूले दाबी गर्नु पर्यो र त्यसका आधारमा क्रमशः विद्यालयका बिल्डिङहरूको घेराबारको काम सुरु हुन्छ।
तपाईँको कार्यकालभरि सबै विद्यालयमा घेराबार हुन्छ मेयरज्यू?
अब मेलम्ची नगरपालिकाले जुन उद्देश्यका साथ एउटा वडा एउटा स्कुलको नीति अवधारणालाई लागू गर्न सक्यो भने त्यो सम्भावना हुन्छ। तर अहिलेसम्म जसरी 70वटा स्कुलहरू छन् ती सबै स्कुलमा यही बाँकी अवधिमै घेराबार गर्न सकिन्छ भन्ने मलाई लाग्दैन।
त्यसो भए रक्सी प्रतिबन्ध लगाइदिनुहोस् न त मेयरज्यू, त्यो त सजिलो छ नि तपाईँका लागि, होइन? घेराबार बनाउन गाह्रो भयो भने।
यो प्रतिबन्ध पनि गाह्रो छ। यो मेलम्ची नगरपालिका यो जनजातिहरूको बाहुल्यता भएको नगरपालिका हो र प्रत्येकको घरमा रक्सी बन्छ अनि पूजाआजामा पनि रक्सी चल्छ। त्यसैले अब यो अहिले भर्खरै यस खालको कुरा गऱ्यो भने अलिकति दुस्साहस होला भन्ने मलाई लाग्छ। त्यसैले हामी सक्यौँ भने त्यो कुरामा अगाडि जान्छौँ।
त्यसो भए दुइटै कुरा सम्भव नहुने हो भने त्यो विद्यालयमा रक्सी खाएर प्रवेश गर्नेहरूलाई कारबाही गरिदिनुहोस् न त मेयरज्यू।
हामीले सूचना भयो भने तत्काल त्यो कारवाही हुन्छ।
हस्, धन्यवाद मेयरज्यूलाई।
नगरपालिकाका सबै नजिकका विद्यालयहरूमा सबै फेसिलिटिजहरू देखिन्छ, तर नगरपालिकाभन्दा पर भएका विद्यालयहरूमा फेसिलिटिज नभएको पाइन्छ। न त शौचालयको व्यवस्था छ, न त पानीको व्यवस्था छ, न त एक्स्ट्रा करिकुलर एक्टिभिटी हुन्छ, न त इम्प्रुभमेन्टहरू नै हुन्छ। किन यो किन भयो होला? हामी तपाईँसँग भरोसा गरौँ कि आशा गरौँ भन्नुहोस् तपाईँ।
मलाई लाग्छ विभेद भएको छैन। हामीले जति विद्यालयहरू छन् हामीले वितरणमा समानुपातिक ढङ्गले वितरण गरेका छौँ। कसैलाई नजिक र कसैलाई टाढा हामीले गरेका छैनौँ।
शिक्षाको अधिकृतज्यू हुनुहुन्छ, उहाँसँग यो जान्न चाहेँ।
हामीले मेलम्ची नगरपालिका अन्तर्गत सञ्चालित भएका विद्यालयहरूलाई कुनै पनि त्यो हाम्रो रिसोर्सेसहरू वितरण गर्दाखेरि विभेदमूलक ढङ्गले वितरण गरेको छैन। र विद्यार्थी भाइलाई म हार्दिकतापूर्वक के अनुरोध गर्न चाहन्छु भन्दाखेरि विद्यालयमा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने प्रमुख दायित्व भनेको विद्यालयको हो र त्यो विद्यालयलाई सञ्चालन गर्नको लागि दबाब दिने पनि तपाईँहरू बालबालिकाले नै हो। अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नको लागि थप बजेट चाहिने अवस्था हो भने हामीले विद्यालयहरूलाई आग्रह गरिरहेका छौँ, विद्यार्थीको सृजनात्मक प्रतिभा विकास गर्नको लागि अथवा शैक्षिक गुणस्तर विकास गर्नको लागि थप कुनै कार्यक्रम गर्नुपर्छ भने तपाईँहरूले प्रस्ताव ल्याएर आउनुहोस्। के गर्दाखेरि तपाईँको विद्यालयमा गुणस्तर कायम हुन सक्छ, के गर्दाखेरि तपाईँको विद्यालय बाल मैत्री घोषणा, हामी तयार छौँ।
त्यो दिन तयार हुनुहुन्छ?
त्यो किसिमले हामीले बजेट विनियोजन गरेको छ।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद सरलाई।
यहाँको कार्यकालमा तपाईँले मेलम्ची नगरपालिकाको शिक्षालाई कस्तो बनाउने सपना देख्नुभएको छ? कृपया हामीले बुझ्ने भाषामा बताइदिनु होला।
तपाईँको सपना सुनौ न पहिला।
मेलम्ची नगरपालिकाको शिक्षा चाहिँ यो राष्ट्रकै उत्कृष्ट होस् भन्ने मेरो सपना हो। यसमा मेलम्ची नगरपालिकाका मेयर श्री डम्बरबहादुर अर्यालज्यूले महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने मलाई विश्वास छ।
मेयरज्यूको सपना के छ? उत्कृष्ट बनाउने छ मेयरज्यू?
उत्कृष्ट बनाउने स्वाभाविक रूपले छ। कम्तीमा पनि हाई स्कुलहरूमा सिप परीक्षामा अहिले हामी सर तपाईँलाई टार्गेट कति दिउँ भनेर भन्दाखेरि गत सालमा जति थियो त्यति भन्ने स्थिति छ। त्यसैले हाम्रो चाहना पनि धरातलीय यथार्थमा आधारित हुनुपर्छ र हामी कम्तीमा पनि सी परीक्षा दिँदाखेरि मेलम्ची नगरपालिकामा जतिवटा माध्यमिक विद्यालयहरू छन् ती सबैबाट कम्तीमा यति बेला हामी चाहिँ नि 60% कटाउन सक्यौँ भने मेलम्चीमा पहिलेभन्दा धेरै राम्रो भयो भन्ने तहमा पुग्नुपर्छ जस्तो मलाई लाग्छ।
60% चाहिँ कटाउने सपना छ तपाईँको।
सपना छ।
हस्, धन्यवाद यहाँलाई मेयरज्यूलाई।
हाम्रो नगरपालिकामा जति पनि जनशक्ति उत्पादन भएका छन् तीमध्ये अधिकांश जनशक्ति काठमाडौँ अर्थात् हाम्रो राजधानीमा केन्द्रित हुनु परेको देखिन्छ, जसको परिणामस्वरूप हाम्रो नगरका विभिन्न विद्यालय लगायत सङ्घ संस्था त्यति मात्र नभएर नगरपालिका स्वयंले नै दक्ष जनशक्तिको अभावको समस्या भोग्नु परेको छ। यस्तो अवस्थामा नगरपालिकाले के कस्ता कदमहरू उठाएर दक्ष जनशक्तिलाई अन्तर्निहित गर्न सक्दछ?
एकदमै राम्रो प्रश्न गर्नुभयो, यहाँलाई धन्यवाद। मेयरज्यूको योजना पनि सुनिहालौँ, के भन्नुहुन्छ मेयरज्यू?
मेलम्ची नगरपालिकाको जनशक्तिको कुरा गर्ने बित्तिकै कि हामीलाई स्कुलहरूमा तालिम प्राप्त शिक्षकको अभाव छ, त्यो क्रमशः हामी पुरा गर्ने कोसिसमा छौँ र सँगसँगै हाम्रा गाउँहरूमा पनि सडक बनाउने काममा, हाम्रा घरहरू बनाउने कुरामा पनि अलिकति यस खालका प्राविधिकहरूको अहिले पनि समस्याहरू रहेका छन् र यसका निम्ति हामीले क्रमशः चाहिँ जस्तो हामीले इन्द्रेश्वरी माध्यमिक विद्यालयमा इन्जिनियरिङको पढाइको सुरु भएको झन्डै 3 वर्ष हुन थालेको छ। त्यसपछि कृषि क्षेत्रको प्राविधिकहरूको विकास गर्नको निम्ति हामीले बाली विज्ञानको कक्षा चाहिँ नि बाहुनेपाटी जाल्पादेवी माध्यमिक विद्यालयमा सुरु गरेका छौँ। अहिले पनि हाम्रो जति पनि यहाँ मेलम्ची नगरपालिकामा दुईटा एजुकेसन क्याम्पसहरू छन्, त्यसले कम्तीमा पनि एजुकेसन पढाएर राम्रो शिक्षा दिएर कम्तीमा पनि यो शिक्षा सेवा आयोगमा जानको निम्ति उनीहरूले तयार गरिरहेका छन्। त त्यसैले अलिकति त्यहाँ अझै कसरी प्रभावकारी बनाउन सक्छौँ हामी त्यसको बारेमा योजना बनाएर अगाडि बढिरहेका छौँ।
हस्, धन्यवाद मेयरज्यूलाई।